सरकारले भन्यो नेताहरूको पासपोर्ट र रोक्काको विषयमा अध्ययन भइरहेको छ। अब नेताहरू कतिखेर पनि पक्राउ गर्न सक्ने। अनलाइन सञ्चार माध्यम दर्ता सूचना विभागमै जिल्ला प्रशासन जानु नपर्ने अबदेखि। जेएनजी आन्दोलनमा ज्यान गुमाउने ककसका परिवारले पाउने छन् त 15 लाख रुपियाँ, यसबारेमा पनि पूरा जानकारी। मैले भ्रष्टाचार नगर्नु नै अपराध भयो, केपी शर्मा ओलीको भनाई। जेएनजी आन्दोलनबारे ज्ञानेन्द्र शाहीको टिप्पणी, सबै कुरा हातमा थियो तर पनि गुमायौं। निवर्तमान गृहमन्त्री रमेश लेखकलाई मातृ शोक। प्रधानमन्त्री सुशीला कार्कीले देशवासीका नाममा गरेको सम्बोधन यस्तो रहेको थियो। नमस्कार दर्शकबिन, तपाईँहरूले हेर्दै हुनुहुन्छ देश विदेशबाट नेपाल खबर युट्युब च्यानल। तपाईँहरूलाई हार्दिक स्वागत छ। हामीसँग अझै पनि जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिक रहेको बेल आइकनलाई दबाई छेउमा रहेको लाइक गरेर हामीसँग नियमित जोडिनुहोला। दर्शकबिन, अब लागौँ आजको पहिलो विशेष खबरतर्फ। जेएनजी आन्दोलन दमन गर्ने भ्रष्टाचारमा नाम मुछिएका नेता तथा तिनका परिवारको राजधानी रोक्का गर्ने विषय अध्ययनकै चरणमा रहेको सरकारका प्रवक्ताले बताएका छन्। सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री जगदीश खरेलले मन्त्री परिषद बैठकपछि पत्रकार कुरा गर्दै यसबारे अध्ययन भइरहेको पनि बताएका छन्। पासपोर्ट रोकाको सन्दर्भमा खास गरी भ्रष्टाचार, अनियमितता, विभिन्न अपराधसँग जोडिएका ठूला साना जोसुकै अवस्था हुन्, राज्यका संयन्त्रहरूले अनुसन्धान गरिरहेको छ। राजधानीको सन्दर्भमा पनि के कसो गर्ने भनेर अध्ययन अघि बढेको छ, खरेलले भनेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनकी पत्नी आर्जु राणा देउवा, ओली सरकारका गृहमन्त्री रमेश लेखक लगायत विदेश भाग्न सक्ने भएकाले उनीहरूको राजधानी रोक्का राखी तत्काल छानबिन अघि बढाउनु पर्ने माग जेनजीहरूले सरकार समक्ष राखिसकेका छन्। विभिन्न समूहले प्रधानमन्त्री तथा मन्त्रीहरूको भेटमा पनि आन्दोलन दबाउने, भ्रष्टाचार गर्ने नेताहरूलाई तत्काल नियन्त्रणमा लिएर कारबाही अघि बढाउनु पर्ने भन्दै दबाब दिइरहेका हुन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा, काङ्ग्रेसका नेता दीपक खड्का, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका घरमा आन्दोलनकारीले ठूलो मात्रामा नगद रकम भेटिएको भन्दै भिडियोहरू सामाजिक सञ्जालमा राखेका थिए। अनलाइन सञ्चार माध्यम अब सूचना विभागबाटै दर्ता गर्न सक्ने भएको छ। बिहिबार बसेको अन्तरिम सरकार मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले बताएका छन्। अब अनलाइन दर्ता तथा नवीकरण जिल्ला प्रशासन कार्यालयबाट गर्नुपर्ने छैन, सूचना विभागबाटै गर्न सकिनेछ, उनले बिहिबार सिंहदरबारमा भनेका हुन्। यसअघि गत साउनमा केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले अनलाइन सञ्चार माध्यमको दर्ता सम्बन्धी नयाँ व्यवस्था अनुसार जिल्ला प्रशासन जानुपर्ने नियम ल्याएको थियो। अर्को खबरतर्फ अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले पहिलोपटक राष्ट्रको नाममा सम्बोधन गरेका छन्। प्रधानमन्त्री कार्कीले भदौ 23 र 24 गते जेनजीको अगुवाईमा भएको आन्दोलनपछि आफ्नो नेतृत्वमा सरकार गठन भएको भन्दै उनले 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गराउने जिम्मेदारीमा प्रतिबद्ध रहेको बताएका छन्। उनले जेनजीहरूको मताधिकार प्रदान गर्ने र मतदाता नामावली अद्यावधिक गर्ने गरी विद्यमान निर्वाचन कानुनलाई अध्यादेश मार्फत संशोधन गरिएको जानकारी गराएका छन्। त्यस्तै देश बाहिर रहेका मतदाताहरूको अधिकार पनि सुरक्षित गराउन गरी सरकारले काम गरेको उनको भनाइरहेको छ। आन्दोलनमा दमन गर्नेहरूमाथि छानबिन गर्ने प्रतिबद्धता पनि उनले जनाएका छन्। कुनै पनि राष्ट्र सेवक कर्मचारीले घुस मागेमा हटलाइन मार्फत जानकारी दिन उनले अनुरोध समेत गरेकी हुन्। निर्वाचन प्रणाली र शासकीय स्वरूपमा परिवर्तनका लागि संसदीय संविधान संशोधन गर्नुपर्ने, तर यो सरकारले क्षेत्राधिकारमा त्यो नपर्ने भएकाले निर्वाचनमा व्याप्त जनादेशपछिको संसदले त्यो काम गर्न सक्ने उनले स्पष्ट पारेका छन्। उनले भनेका छन्, आदरणीय दिदीबहिनी दाजुभाइहरू, 2082 भदौ 23 र 24 गते जेनजी युवाहरूको अगुवाईमा भएको आन्दोलन सो प्रस्ताव माग भएअनुसार मेरो नेतृत्वमा मन्त्रीमण्डल गठन गर्ने आह्वान गरिए अनुसार यही भदौ 27 गते गठन भएको अन्तरिम सरकारको प्रधानमन्त्रीको हैसियतले मेरा आफ्ना अभिमतहरू संविधान दिवसको अवसरमा यहाँहरू समक्ष सार्वजनिक गरेको छु। हाल समाजमा लब्ध प्रतिष्ठित व्यक्तिहरू समावेश भएको मन्त्रीमण्डलको गठन भइसकेकाले नेपाली जनताले शासकीय प्रणालीमा परिवर्तन, भ्रष्टाचारको अन्त्य र सुशासन, चुस्त प्रवृत्ति, मैत्री, सार्वजनिक सेवा, प्रभाव, विकास र समृद्धिको आकांक्षा राखी गरेको अद्भुतपूर्ण प्रदर्शन र आन्दोलन प्रस्तावको जटिल परिस्थितिमा 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गराउने जिम्मेदारीसहित म प्रधानमन्त्री भएको छु। अर्को खबरतर्फ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेता ज्ञानेन्द्र शाहीले हालैको जेनजी आन्दोलनपछि देशले महत्त्वपूर्ण राजनीतिक अवसर गुमाएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्दै उनले सडकमा आन्दोलन सफल देखिए पनि राजनीतिक रूपमा भ्रष्ट नेताहरूले फेरि जित हासिल गरेको दावी गरेका छन्। शाहीका अनुसार आन्दोलनको मूल माग प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको एजेन्डा असफल भएको छ।
प्रधानमन्त्री सुशीला कार्कीले नै अहिले उक्त व्यवस्था सम्भव नभएको बताएकाले यसको पुष्टि भएको उनको शाहीको दावी छ। शाहीले आन्दोलनले उपलब्धि गराउनुमा नेतृत्वमा भएको कमजोरीलाई मुख्य कारण देखाएका छन्। उनले भनेका छन्, सबै कुरा हातमा थियो तर पनि गुमायौँ। उनका अनुसार भदौ 24 गतेकै दिन सडकबाट घोषणा गर्नुपर्ने माग वास्तविक जेनजी प्रतिनिधिहरूले नभई अन्य समूहले वार्ता गरेर सम्झौता गरेका कारण देशले राजनीतिक उपलब्धि गुमाउनु पुग्यो। शाहीले वर्तमान राजनीतिक अवस्थाबारे निराशा व्यक्त गर्दै अब हुने निर्वाचन सामान्य संसद निर्वाचन मात्र हुने उल्लेख गरेका छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव संविधान संशोधन मार्फत मात्र सम्भव हुने र त्यसका लागि 184 सांसदको सहमति आवश्यक पर्ने भएकाले व्यवहारत त्यो सम्भव नदेखिने उनको भनाइ छ। नेता शाहीले अन्तमा भ्रष्ट नेताहरू फेरि अग्रस्थानमा पुगेको आरोप लगाउँदै नयाँ पुस्ताको राजनीतिक आकांक्षा अधुरै रहने चेतावनी समेत दिएका छन्। अर्को खबरतर्फ नेपाली काङ्ग्रेसका नेता एवं निवर्तमान गृहमन्त्री रमेश लेखकलाई मातृशोक परेको छ। 89 वर्षीय शारदा देवी लेखकको बिहिबार एम्स अस्पतालमा उपचारका क्रममा मृत्यु भएको उनको पारिवारिक स्रोतले बताएको छ। उनी अल्जाइमर्सबाट ग्रसित थिइन्। शारदाको अन्त्येष्टि हुने बताइएको छ। अब लागौँ अर्को खबरतर्फ। म भन्न चाहन्छु अलि अगाडिदेखि कस कसले के के बोलेका थिए। केपी शर्मा ओलीले भनेका छन्, सिंहदरबार जलाइन्छ, बालुवाटार घेरिन्छ, यहाँ गरिन्छ, त्यहाँ गरिन्छ, उत्पात मचाइन्छ भनेर भाषण गरिरहेका थिए। सरकारले यसको खोजी गरोस्, अध्यक्ष ओलीले भनेका छन्। निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले भ्रष्टाचार नगर्नु अपराध बन्न पुगेको पनि जिकिर गरेका छन्। गत 23 र 24 गते भएको जेनजी आन्दोलनपछि सत्ता छाड्न बाध्य भएका ओलीले बिहिबार प्रेस उतारी नेपालका केन्द्रीय पदाधिकारीसँगको छलफलमा क्रममा उनले यस्तो बताएका हुन्। उनले उक्त आन्दोलनपछिको आफू प्रहारको निराशामा परेको पनि स्वीकार गरेका छन्। उनले आफू निराशामा रहेको पनि थाहा पाएको बताएका छन्। अहिले पनि उत्तेजनात्मक, अराजनैतिक, प्रतिशोधात्मक अभिव्यक्ति भइरहेका छन्। हाम्रो सामाजिक चरित्र मूल्याङ्कन, मान्यता र व्यवहार नै यही हो त? होइन, यो कहाँ गइरहेको छ, कहाँ गएर रोकिन्छ? समाजमा शान्ति हुनु पर्दैन, शान्ति हुनु नपर्ने नेपाल मात्रै हो, ओलीले भनेका छन्। हामी नेपालीहरू देश जोगाउनु छ, देशमा सुशासन कायम गर्नु छ, देशलाई अगाडि बढाउनु छ। मलाई राम्ररी थाहा छ, म माथि प्रहारको निराशा केन्द्रित भएको छ। मेरो अपराध के हो त? भ्रष्टाचार नगर्नु अपराध हो। मैले भ्रष्टाचार गरिनँ, गर्दिनँ, गरेको छैन र गर्दिनँ पनि, यही अपराध भयो, उनले भनेका छन्। उनले देशलाई विकासको खाका तयार पारेर अघि बढाएको र अशान्ति सुव्यवस्था कायम गर्ने र हिंसा भड्काउने तत्त्वहरूलाई मूल धारमा ल्याउने दावी। मैले विकासको एउटा खाका कोरेर अघि बढाएँ, नेतृत्व गर्ने कुरामा अघि बढेँ। समाजमा अशान्ति सुव्यवस्था कायम गर्न सबै हिंसाको वकालत गरिरहेका शक्तिहरूलाई हिंसा छडाएर राष्ट्रिय एकताको मूलधारमा ल्याएँ। तैपनि मलाई प्रहारको निराशा बनाएर यो हिंसा मचाउनु पर्ने आवश्यक थिएन, उनले भनेका छन्। 23 र 24 गतेको प्रदर्शनका क्रममा भएको आगजनी र तोडफोड लगायतका घटना जेन्जीहरूले नगरेको ओलीको भनाइ छ। जेन्जीले यो गरेका थिएनन्, जेन्जीको यस्तो निराधार प्रतिशोधी कुरा यो होइन, उनले भने। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहतर्फ इङ्गित गर्दै यसअघि ककसले सिंहदरबार जलाउँछु भन्दै हिँडेको भन्ने आफूलाई थाहा भएको समेत बताएका छन्। म भन्न चाहन्न अलि अगाडिदेखि ककसले के के बोलेका थिए, मलाई थाहा छ। सिंहदरबार जलाइन्छ, बालुवाटार घेरिन्छ, या गरिन्छ, त्यहाँ गरिन्छ, उत्पादन मचाइन्छ भनेर भाषण गरेका थिए। सरकारले यसको खोजी गरोस्, उनले भनेका हुन्।